जसले 1881, 1800 इन्डेक्स हुँदाखेरि लगानी गर्नुभयो, अहिले 1200को रेन्जमा छ। अब उहाँले यतिखेर 1200को रेन्जमा लगानी गर्नुभयो भने 1200 र 1800को एभरेज कति हुन्छ? उहाँको 14.5 हुन्छ। कमसेकम उहाँले रिस्क लेभल घटाउनु भयो नि। म तिनवटा कुरा चाहिँ भन्छु। नेपालको पुँजी बजारमा लगानीकर्ता दिन प्रतिदिन बढिरहेको छ। लगानीकर्ताहरूले एउटा चाहिँ सर्टेन लेभलको स्किल र सर्टेन लेभलको नलेज राखेर मात्रै सेयर बजारमा काम गर्नुपर्छ, किनभने यो अलिकति टेक्निकल विषय हो। त्यसले गर्दाखेरि म बेसिकल्ली चाहिँ जो जो जहाँ जहाँ जसरी लगानी गर्नुहुन्छ, म तिनवटा कुरा चाहिँ भन्छु। एउटा कुरा चाहिँ म जुन संस्थामा लगानी गर्दैछु त्यो संस्थाको नेटवर्थ, पर सेयर नेटवर्थ कति छ, त्यो संस्था कसरी सञ्चालन भइरहेछ, दोस्रो कुरो। तेस्रो कुरो, त्यसको जुन सेयर छ त्यो अन्डर भ्यालुड सेयर हो कि ओभर भ्यालुड सेयर हो। त्यसदेखि पछाडि चाहिँ त्यो संस्थामा जहाँ म लगानी गर्दैछु त्यो लगानी गर्दाखेरि चाहिँ त्यसको चाहिँ टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिसले मलाई के कुरा सजेस्ट गर्छ र त्यसको प्राइस चाहिँ हो, म यति प्राइस तिर्दाखेरि मलाई चाहिँ फाइदा हुन्छ अथवा चाहिँ मलाई यो लेभलसम्म चाहिँ म बेनिफिटै हुन्छु भन्ने कुरा आफूले आधार इस्टाब्लिस गरिसकेपछि मात्रै बजारमा प्रवेश गर्नु राम्रो हुन्छ। यसको लागि हामी बिस्तारै यो चाहिँ वित्तीय साक्षरताको कार्यक्रमहरू पनि ठाउँ ठाउँमा सञ्चालन गर्छौँ। र यी यदि चाहिँ इन्भेस्टरहरू, कोही पनि इन्भेस्टरहरूलाई मलाई यो खालको नलेज चाहियो, मलाई चाहिँ यो धितोपत्र बोर्डले दिनु पर्यो भन्यो भने त्यो हामीले दिने व्यवस्था छ। 30 जना भयौँ भने हामी एउटा चाहिँ क्लास सञ्चालन गरिदिन्छौँ। यदि कसैलाई पनि त्यस्तो खालको नलेजको लागि जरुरी छ भने आउनुहोस्, हामी उहाँहरूलाई सहयोग गर्छौँ। उहाँहरूले पनि यो कुरा बुझ्नु पर्यो चाहिँ मैले लगानी गर्दाखेरि कुन कुरा मेरो फल्ट भयो, कुन कुरा मिस्टेक भयो, उहाँहरूले रियलाइज गर्नुपर्छ नि एउटा कुरो, होइन? त्यो कुरा थाहा पाएको भएदेखि अर्कोपल्टदेखि उहाँले त्यसरी लगानी गर्नुहुन्न नि, प्रुडेन्ट डिसिजन बनाउनुहुन्छ। त्यसको लागि अहिले म यसरी गएँ भने एउटा कुरा हो। दोस्रो कुरा चाहिँ के भने जसले 1881, 1800 इन्डेक्स हुँदाखेरि लगानी गर्नुभयो, अहिले 1200को रेन्जमा छ। अब उहाँले यतिखेर 1200को रेन्जमा लगानी गर्नुभयो भने 1200 र 1800को एभरेज कति हुन्छ? उहाँको 14.5 हुन्छ। कमसेकम उहाँले रिस्क लेभल घटाउनु भयो नि, है। त्यसले गर्दाखेरि यो अहिले चाहिँ संस्थाहरूलाई विचार गरेर आफ्नो आफ्नो रिस्कलाई मिनिमाइज गर्ने पनि बेला हो। त्यसले गर्दाखेरि अब प्रुडेन्टली विवेकपूर्ण डिसिजन गरेर उहाँहरू बजारमा प्रवेश गर्न सक्नुहुन्छ।